हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. म आज चाहिँ एयरपोर्ट आएको थिएन, त्यो मम्मीलाई छोड्नु थियो, मम्मी घर जान लाग्नु भएको थियो, त्यही भएर आएको थिएँ। निस्किँदाखेरि यसै बोर लागिरहेको थियो, के गर्दै जाम भनेर नि सो एउटा सानो भिडियो बनाऊ भनेर हिँडेको होइन। त्यही हो, ट्राई गर्नुपर्छ होइन, जे अरू सब देखिहालिन्छ नि त। अहिले चाहिँ म एयरपोर्टभित्रै छु होइन, डोमेस्टिकबाट भर्खर निस्केँ त्यहाँदेखि, अब यहाँदेखि इन्टरनेसनल एयरपोर्ट रहेछ। ओहो हो, रङ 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 कस्तो रङ हालेको, ओए क्या मजा आउँछ, घुमाइहाल्छ नि होइन। यो चाहिँ अब हामी गेटतिर पुगिसक्यौँ, यहाँदेखि निस्किन्छु सिधै म कलेज जाने भनेको न कापी छ न कलम छ, केही पनि छैन कि, त्यही पनि कलेज जानै पर्ने हो। भन्छ नि खाने मुखलाई जुङ्गाले छेक्दैन, पढ्ने मान्छेले कहिले रोक्न सक्दैन भने जस्तै हो। तर कलेज जानु नि टाइम पासै त हो, जिन्दगी झन्डा छैन। उही कस्तो चिसो, यो नि मर्निङ राइडको मजा। 101 100 ओर्रै एफजेड भाइ कस्तो छिराएको। आज धेरै दिन भइसक्यो भिडियो पनि दिन सकेको छैन कि, रेगुलरली कहाँ अल्झिरहेको छु, जिन्दगी अल्झिरहेको छु मेरो होइन। अब चाहिँ रेगुलर दिने प्रयास गरिरहेको छु। त्यो केही न केही प्रब्लमहरू आइहाल्छ कि यार, नगरौँ भन्दा नि। चिसो भयो, चिसो चिसो मौसम छ। यहाँदेखि निस्केर हामी जान्छौँ कलेजतिर। तर बिहान बाइक चलाउनुको मजा छुट्टै छ क्या, यस्तो हुन्छ नि फ्रिली। ग्लोभ्स नि राखेन है मैले, हात यस्तो चिसो खाएर, त्यही पनि मजा आउँछ। यहाँ फुलहरू यस्तो कडा देखिन्छ नि, फुलहरू यहाँ साइडतिरको भन्न सक्दिनँ क्या, यस्तो कडा छ। जय शम्भु। यहाँदेखि हामी लागौँ राइटतिर, जाउँ सिधै बानेश्वरतिर होइन। गाह्रो छ जिन्दगी लास्टै नै, र स्पिड त एकचोटि ट्राफिकले रोकेको थियो कि मलाई यहाँनिर बढी स्पिड किन हानिस् भनेर। आज घटाइहाल्छु नि त, स्पिड राख्दैन। जान्दै हामीलाई जान्दै हामीलाई जान्दै हामीलाई जान्दै हामीलाई नै जान्दैन। राइट, अहिले चाहिँ हामी तिनकुने पुगिसक्यौँ। तिनकुनेबाट सिधै बानेश्वरतिर गइरहेको। कलेज छ मेरो बिजुली बजारमा जाने भनेको। यो कस्तो चिसो भएको यो ज्याकेटले रोक्दै रोक्नु रहेछ, छातीमा सिधै हगाइरहेको छ यार, कस्तो नराम्रो। अहिले त बिहान जाम त नहोला, त्यस्तो साह्रो जाम त छैन, मर्निङ टाइम भएर। त्यही नि हेरौँ अब के हुन्छ। कलेज जाम, केही ज्ञान गुणका कुराहरू सिकेर आउँ होइन। जस्तो बोर भएन होइन, जस्तो फिलिङ हुन्छ नि, तर केटाहरूको लागि बाइक भनेको चाहिँ इमोसन हो क्या, कस्तो बेटर फिल गराउँछ नि बाइकमा भएपछि, सोच्नै सकिन्न क्या, त्यस्तो कडा हुन्छ। हामी त अहिले बानेश्वर चोकदेखि निस्किन लागेको, जाम थियो, जाम खुल्यो, होइन, के छ भन्दैन कि। बरु स्पिड हालौँ न बाइक। के छ हजुर, के छ हजुर, हालिदिन्छु। कलेज त पुग्यो, कोही पनि छैनन्। राइट, एकछिनमा भेटौँ ला कलेज सकेपछि। ओके,
ल भोलितिर भेटौँ न
अहिले चाहिँ हामी निस्किन लागेको कलेजबाट।
है। भोलितिर
मुकुन्दे र म छौँ। यो चाहिँ मैले मुकुन्देको बाइक होइन, मेरो बाइक चाहिँ काइसरले लगेर जानुभएको छ। यहाँदेखि हामी कलेजबाट निस्किएर सिधै जान्छौँ। MT 0 MT 15 होइन,
के गर्छ
अलि पछाडि बस्नु न।
अलि पछाडि किन बस्ने हो र?
ए मेरो घुँडा लाग्यो क्रेस गार्डमा,
लागिहाल्छ।
क्रेस गार्डले अप्ठ्यारो गर्दो रहेछ यार।
अँ तलबाट जाउँ यार, यहाँबाट जाम पर्छ क्या।
ल
किन पिकअप हाई बाइकहरू बिस्तारै चलाउन गाह्रो क्या।
ओके, त्यो जाममा होइन हुत्तिन्छ क्या लास्टै।
अँ हेलमेट गर्छ नि त, अनि त्यो हालिहाल्नु पऱ्यो फेरि डाउन।
गियर खेलाइराख्नु पऱ्यो नि त, त्यसको लागि गियर खेलाउनु पऱ्यो।
अँ
तर एमटी सानो छ क्या बाइक यार।
बाइक त सानो हो नि त, अनि सानो लाइट पनि।
यसको छ नि मेन लाइट के, फग लाइट के यस्तो दामी दिन्छ नि मलाई, यस्तो दामी लाग्छ नि यसको फग लाइट होइन।
अँ के
त्यो पास लाइट दिँदाखेरि के धराएर जाने होइन। सिङ्गल च्यानल एबिएस होइन, सिङ्गल च्यानल अगाडि मात्रै, एमटीको अगाडि मात्रै एबिएस होइन, एबिएस प्लेट के अगाडि मात्रै।
अँ के अगाडि मात्र हो जस्तो लाग्यो।
राइट, हल्का सानो काम छ दाइलाई भेट्ने, त्यसपछि त्यहाँदेखि निस्केर हामी त्यो ब्लग बनाउन लागेको क्या।
अँ
कस्तो बाटोमा रोकेर फोन गरिराख्ने यार,
को
हेर त यस्तो छ क्या एमटीको होइन, पिकअप दामी छ होइन बाइकको, पछि बढी 100 कटेपछि होइन बिस्तारै बढ्छ क्या स्पिड, त्यही नराम्रो लाग्छ यसको।
अँ अँ पछि चाहिँ
70-80सम्म त बब्बाल भएको छ नि बाइक फेरि।
120सम्म भगाएको।
हाइएस्ट 120 हालेछौ, मैले 147 हालेछु।
अँ मै हाइवेमा होला जाँदा।
त्यो कुसुमको रोडमा। वेल यस्तै हो जिन्दगानी, कहिले जाम कहिले खुल्छ होइन। यहाँ दाइलाई भेट्ने काम छैन, यहाँ सुन्धारामा दाइ आउनु भएको छ अरे, त्यो दाइलाई भेटेर सानो कुराकानी भेटघाट गरेर निस्किने भनेको।
काजी सर गइसक्नु भएको छ, अहिले मुकुन्द र म जान लाग्यो। अहिले चाहिँ हामी धरहरा बनिरहेको धरहरा अगाडि पुगिसक्यौँ। यहाँदेखि सिधै जाउँ धरहरा अगाडि। काजी सर पुगिसक्नु पऱ्यो। तिमीले देखाएको छौ अरे हो? तिमीले देखाएको छौ अरे ठाउँ?
युएमटी कस्तो सानो लाग्यो।
हजुर, पिएमटी तिम्रो नि यत्रै छ, तिम्रो नि यत्रै त छ, त्यसले मानेको मात्रै हो।
ठोक्यो मादरले।
नाइ कहाँ छुन्छ, छुँदैन,
यहाँ ऐनामा ठोकेर
ठोकेन हाम्रो ऐनामा, हाम्रो ऐना ठाडो छ त। तर एमटीको क्र्यास गाडीले घुँडा गइसक्यो यार मेरो। ओए ए यस्तो फोहोर हुन्छ नि बाइक यार हिलोमा त। कहाँ हो?
यहीँ अलि अगाडि राइट हो। यही हो क्या, लेफ्ट यता हो क्या जस्तो लाग्यो।
जाऊ का सर।
कहाँ हो?
खै आउँछन् बड्डा। यस्तो आफ्नो बाइकमा थाहा हुन्छ होइन कहाँ लाग्छ लाग्दैन भनेर होइन, नै यताकै साइडतिर के, त्यो अरू बाइकहरूमा केही गर्नै गाह्रो क्या।
के कहाँ लाग्छ ब्रेक? लामो छ क्या तिम्रो चैन अलि हो?
अँ मेरो चेन लामो छ, त्यो चेन स्प्रे पनि हाल्नु भएको छ यार।
चैन स्प्रोकेट चेन्ज गर्ने भइसक्यो?
नै चेन स्प्रे के त्यो चेनमा
ए कस्तो देखिने यार त्योमा त है,
पुरै ढल्किनुपर्छ के चलाउनेले।
तर पछि समस्या हुन्छ होला नि त।
अँ ब्याक पेन हुने सम्भावना बढी हुन्छ।
के गर्छन्?
किन यहाँ आउनु।
यहाँ किन आउनु?
खै सिधै टेकु कहाँ भयो भने दिन्थ्यो। खै होला छैन, सुक्खा छ।
तेलै यो भनेको ऊ हो, साइन हो। अनि यो तेल हाल्यो भने अनि यहाँ
निस्किने हामी कता जाने?
यहाँ
ल देउनु दिने।
कता निस्क्यौँ?
तिम्रोमा छ, मेरोमा कति नि छैन। लास्ट टाइम फुल ट्याङ्की कहिले आएर सोच्नुपर्छ कि मैले। अहिले यहाँ दाइलाई रिसिभ गरियो। अब यहाँदेखि हामी टेकु त्यो स्वास्थ्य विभागमा काम छ अरे, त्यहाँ स्वास्थ्य विभाग गएर सानो काम गरेर निस्किने भनेको। त्यसै त कहाँ पाइन्छ यार, स्ट्रगल नगरी केही नि पाइँदैन राजा, स्ट्रगल नगरी केही नि पाइँदैन भनेको। स्ट्रगल त गर्नु पऱ्यो त, यता जान दिँदैन, त्यही नै हामी घुस्ने भनेको। सिधै तल जान दिन्छ। घुमाइदिउँ म यहाँदेखि। यत्रो घुमाइदिन् ट्राफिक दिदीले हामीलाई।
ल यहाँबाट
रेडी हो
यहाँ हो।
दाइ? यहीँ हुनुहुन्छ। स्वास्थ्य सेवा विभाग यहाँ छ।
छिर्ला नि त बच्चा।
त्यही होला। अहिले चाहिँ हामी स्वास्थ्य सेवा विभाग पुगिसक्यौँ होइन गाइज।
यहाँ कुर्नुपर्ने अब।
अनि आउँदैन छैन,
सहीमा ठिक छ। आज बिहान हालेँ मैले स्प्रे यार।
ठिक छ छैन।
स्प्रे ठिक छ, हाले स्प्रे हाल्यो भने
स्प्रे हालेर नि कालो छ त तिम्रो त। अलि कुन वाला सिन्थेटिक होइन?
त्यो स्प्रे खै कुन हो
सिन्थेटिक भए राम्रो। स्प्रे हेर्दाखेरि सिन्थेटिक ल्याउनु
भन्नाले त्यो अलि
थाहा हुँदैन होइन, पछि हाले चाहिँ बवाल देखिन्छ।
तिमीहरूलाई किने
यहाँदेखि हामी कहाँ निस्किने अब? मुकुन्देको क्रेस कार्ड सानो भएर होइन, क्रेस कार्ड नजिक भएर यो घुँडा लाग्न लाग्छ। कसरी चलाउनु भएको थियो?
लाग्दैन।
लाग्दैन हो? मेरो मात्रै कसरी लागिरहेको छ त? बाइक निकालौँ, यहाँदेखि निस्क्यौँ होइन। हिँड्नु। अहिले गाइस चल चाहिँ हामी टेकु छौँ, टेकुबाट अब निस्किनको। आजको भिडियो त्यस्तो खास केही थिएन, त्यसै तपाईँहरूसँग बोल्ने मन लागेर होइन सानो भिडियो बनाएको। होप you guys enjoy गर्नुभयो। सब्सक्राइब गरिदिनु, सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई। तपाईँहरूको सपोर्टले हो कि म अगाडि बढ्ने, नत्र त यस्तै हो, कहिले पो बढ्ने हो। सब्सक्राइबरै छैन के च्यानलमा, त्यही भएर बनाउने मन पनि लाग्दैन। यो सोरुमबाट मैले मेरो बाइक झिकेको है, मेरो पहिलाको सपना थियो त्यो बाइक, त्यो झिकेको मैले यही सोरुमबाट हो, त्रिपुरेश्वरको यामाहा सोरुमबाट। अहिले चाहिँ म मुकुन्दको बाइकमा, मुकुन्द मेरो बाइकमा। मुकुन्द बनाउ न। अहिले चाहिँ गाइज हामी अब छुट्टिनु लागेको, हाम्रो मुकुन्द जान्छ नि त।
हामी यता देखिने
हामी अलिक सिधै माथि जाउँ।
मुकुन्दलाई बाँच्ने।
ल मुकुन्दले बाइक चलाउँछ, मुकुन्द यो चलाउँछ। के गर्नुहुन्छ तपाईँ, चलाउनुहुन्छ कि म चलाउँ? ओके गाइज, यो भिडियो यहीँ टुङ्ग्यौँ। Hope you guys enjoy this video. Thank you for watching this video guys.